कैयौँ विद्युत सहकारीले राम्रो गरिएको छ, तर अब कहीँ एक दुईवटा सहकारीले जुन के त अब जनताको बिचमा गएर आश्वासन दिएको जुन उठाएको बजेटहरू जुन हिनामिना भएको छ, जुन गरिएको यथार्थ के हो त्यो हामीले के त अब तुरुन्तै प्रदेश सरकारबाट एउटा अनुगमन टोली पठाउँछौँ र त्यो सहकारीको यथार्थ के हो त, यदि त्यो गरेकै हो भने हामी एक्सनमा जान्छौँ।
सुदूरपश्चिमको कृषि तथा सहकारी मन्त्री विनिता चौधरी कैलालीको घोडाघोडी ग्रामीण विद्युत सहकारीलाई कारवाही गर्ने बताउँदै सम्झौता अनुसारको काम नगरेको आरोप लागेपछि छानबिन समिति गठन गरी घोडाघोडी ग्रामीण विद्युत सहकारीलाई कारवाही गर्ने मन्त्री चौधरीले गत माघ 28 गते दिनेश एफएमलाई प्रतिक्रिया दिनुभएको थियो। तर अहिलेसम्म कृषि मन्त्रालयले उक्त विद्युत सहकारीको अनुगमन समेत नगरेको पाइएको छ। अन्य सहकारीका विषयमा समेत प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बेखबर छ। मन्त्रालयको सहकारी तथा गरिबी निवारण शाखा प्रमुख सुरेश जैसी।
ती 329वटै सहकारीहरू सबै सक्रिय छन् भन्न सक्ने अवस्था छैन। प्रदेश सरकारको आफ्नो छुट्टै नियमन संरचना अहिले बन्ने क्रममा रहेको छ। सहकारी रजिस्ट्रार अधिकारीको कार्यालय, भोलि सहकारी सङ्घ संस्थाको दर्ता लगायतका नियमनका कार्य क्रियाकलापहरू त्यो कार्यालयले नै हेर्ने हो। अहिले अन्तरिम कालमा हामी मन्त्रालयको यो सहकारी तथा गरिबी निवारण शाखाले सामान्य सहकारीका रेकर्डहरू राखिदिने, उहाँहरूलाई चाहिएका सूचनाहरू उपलब्ध गराइदिने काम गर्ने गरेको छ।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेका 329 सहकारीको 4 अर्ब 75 करोड 84 लाख 63 हजार लगानी छ। सुदूरपश्चिम प्रदेशमा 329 सहकारीमा 1,95,843 जना सदस्य छन्। 2396 सञ्चालक मात्र छन्। तर उनीहरूको काम अवस्था तथा कार्य सम्पादनको विषयमा जानकारी लिन समेत प्रदेश सरकारले चासो नदेखाएको आरोप लागेको छ।
अनुगमन नियमन प्रभावकारी रूपमा अहिले तत्काल कार्यान्वयनमा गएको छैन। अब भोलिका दिनमा हामीले रजिस्ट्रार अधिकारीको कार्यालय स्थापना गरिसकेपछि हाम्रा सुदूरपश्चिम प्रदेश सरकारको नियमन क्षेत्राधिकारभित्र रहेका सहकारी सङ्घ संस्थाहरूलाई अनुगमन र नियमनलाई प्रभावकारी बनाउने सोच बनाएका छौँ।
प्रदेश सरकार मातहत रहेका 329 सहकारीमा 688 जना कर्मचारी छन्। सहकारीको आम्दानी पनि 81 करोड 4 लाख 75 हजार बढी छ। एक स्थानीय तहभन्दा बढी क्षेत्रमा सेवा प्रदान गर्ने बचत तथा ऋण सहकारी, बहुउद्देशीय कृषि, ग्रामीण विद्युत, दुग्ध, श्रम, स्वास्थ्य, जडीबुटी, सञ्चार, उपभोक्ता, मौरी पालन र वातावरण सहकारी प्रदेश सरकारको मातहतमा छन्। स्थानीय तह र सङ्घीय सहकारी विभाग मातहतमा पनि केही सहकारीहरू राखिएका छन्।